यति धेरै चर्चै चर्चा, चर्चै चर्चा, विद्ये कसम नेपालमा यति धेरै चर्चा कसैको पनि छैन। टिकटक चलाए उसकै नाम, फेसबुक चलाए उसकै नाम, युट्युब हेरे उसकै नाम। यति चर्चित व्यक्ति को हो त? चर्चै चर्चा, चर्चै चर्चा, चर्चै चर्चा, विद्ये कसम यति धेरै चर्चा त नेपालमा कसैको पनि छैन होला कि। त्यो कुन व्यक्ति हो साथीहरू? त्यो थाहा पाउनको लागि चाहिँ भिडियोलाई लास्टसम्म हेर्नुपर्ने हुन्छ साथीहरू। भिडियो चाहिँ निकै नै छोटो छ अनि यो भिडियो एकदमै रमाइलो इन्ट्रेस्टिङ हुनेछ। आज हामी रमाइलो रमाइलो कुराकानी गर्नेछौँ यस भिडियो अन्तर्गत। आज मैले तपाईँहरूमा धेरै अनि लामो समयपछि भिडियो बनाएर लिएर आएको छु। त्यो भिडियोलाई लास्टसम्म हेरेर सपोर्ट गरिदिनु होला। भिडियो निकै नै छोटो छ अनि रमाइलो पनि छ साथीहरू। सबभन्दा पहिला कुराकानी गरौँ अहिले 2025 मा रिलिजमा आएका 2 दर्जनभन्दा बढी चलचित्रहरूका बारेमा। दर्शकबिनहरू, 2025 सालमा 2 दर्जनभन्दा बढी चलचित्रहरू रिलिजमा आए। त्यसमध्येमा मात्र दुईवटा चलचित्रहरू हिटमा दर्ज भएका छन्। साथीहरू, ती दुई हिट चलचित्र हुन्। एक नम्बरमा छ उनको स्वेटर र दुई नम्बरमा छ मोहर चलचित्र, जस चलचित्रमा पल शाहले लगायत थुप्रै कलाकारहरूले अभिनय गरेको चलचित्र हो। यो चलचित्र अझै पनि नेपालका विभिन्न हलहरूमा र मोहर चलचित्र भने 51 दिन मनाउने आशमा दौडिरहेको छ। यसरी साथीहरू, मोहर चलचित्र हेर्न चाहनुहुन्छ, अझै पनि हेर्नु भएको छैन भने मोहर चलचित्र अहिले हाम्रो नेपाल देशका विभिन्न हलहरूमा चलिरहेको छ, गएर हेर्न सक्नुहुन्छ। साथीहरू, त्यो मैले भनेको थिएँ नि, बाहिर गए नि भित्र गए नि सोसियल मिडियामा जता गए नि उसकै नाम छ। त्यो व्यक्तिको नाम हो पल शाह। व्यक्तिको चर्चित सायद नेपालमा कहीँ छैन होला जस्तो लाग्छ। मलाई मात्र हो कि तपाईँहरूलाई पनि हो? कमेन्ट बक्समा गएर एउटा मिठो कमेन्ट गरिदिन चाहिँ नबिर्सिनु होला। र पल शाह किन अहिले फेसबुकमा, युट्युबमा, टिकटकनु, म्युजिक भिडियोनु, रिल्सनु किन देखिरहेका छैनन् भनेर तपाईँले आपसमा कुराकानी गर्दै हुनुहुन्छ होला। यदि त्यस्तो हो भने तपाईँहरूलाई म यस बारेमा बताउन गइरहेको छु। पल शाह अहिले आफ्नो इन्कमिङ मुभी आ बाट आमा भन्ने चलचित्रको लागि सुटिङमा गइरहेका छन्, सुटिङ गरिरहेका छन् धमाधम। अर्को इन्ट्रेस्टिङ कुरा भनेको चाहिँ साथीहरू, पल शाहको इन्कमिङ मुभी आ बाट आमाको अझै सुटिङ सकिएको छैन, तर भने दर्शकहरू यो चलचित्रलाई लिएर प्रतीक्षा गरिरहेका छन्, आत्तिरहेका छन् यो चलचित्र हेर्नको लागि। यो चलचित्रको विदेशमा समेत बिक्री भइसकेको छ र अहिले देशमा मात्र नभई पल शाहको इन्कमिङ मुभी आ बाट आमा भन्ने चलचित्र देश बाहिर पनि उत्तिकै नै ग्रोथ भइरहेको छ, उत्तिकै यसको हाइप बढिरहेको छ। साथीहरू, यो चलचित्रको वेटिङमा बस्नु होला भन्न चाहन्छु। यो चलचित्र चाहिँ म पनि आफै गएर हेर्ने छु। साथीहरू, यस चलचित्रमा हामीहरूले मुख्य भूमिकामा पल शाह लगायतका थुप्रै नेपाली कलाकारहरू, नयाँ नयाँ कलाकारहरूलाई देख्न पाउनेछौँ। साथै साथीहरू, अर्को इन्ट्रेस्टिङ कुरा, इन्डियाका अभिनेता बलिउड फिल्म र साउथ इन्डियन फिल्ममा पनि अभिनय गरिसकेका गजनीकान्तको पनि आ बाट आमा भन्ने चलचित्रमा इन्ट्री भएको छ। साथीहरू, यो चलचित्रलाई लिएर विद्ये कसम अहिले सबैजना दर्शकबिनहरू एउटा वेटिङमा बस्नु भएको छ। यो चलचित्रले पक्कै पनि फाड्नेछ भन्ने आशा गरिरहेका छन् सबैजनाले। साथीहरू, यो चलचित्र एउटा पारिवारिक कथा र सामाजिकमा आधारित कथामा बन्ने छ भन्ने मैले कतै कतैबाट सुनिरहेको छु। र यो चलचित्र हेर्नको लागि यति आतुर र वेटिङमा किन छन् त? यार तपाई पनि आमाको लागि यो चलचित्र हेर्नुपर्ने हुन्छ साथीहरू। आ बाट आमा भन्दा नै तपाईहरुलाई कति इन्ट्रेस्टिङ लाग्छ, कति आनन्द लाग्छ। अनि यो चलचित्र हेर्ने चाहिँ तपाई पनि जानुहुनेछ पक्कै पनि। एक दिन नजानु होला, अर्को दिन पक्कै पनि जानुहुन्छ। आ बाट आमा चलचित्र। साथीहरू आजको लागि यति नै भन्न चाहन्छु। कुनै खबर आयो भने म तुरुन्त तपाईलाई भिडियो बनाएर लिएर आउनेछु। त्यसैले साथीहरू प्लिज मेरो च्यानललाई एक सब्स्क्राइब गरेर भिडियोलाई एक लाइक गर्न नबिर्सिनु होला। नेक्स्ट भिडियोमा मिल्नेछौँ। धन्यवाद।